नेपाल राष्ट्र बैंकले अत्यावश्यक बैंकिङ तथा डिजिटल भुक्तानी सम्बन्धी सेवा सुचारू गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गरेको छ। राष्ट्र बैंकले आज एक सूचना जारी गर्दै सीमित कर्मचारीबाट आफ्ना संवेदनशील प्रणाली सञ्चालन गरी अत्यावश्यक बैंकिङ तथा डिजिटल भुक्तानी सम्बन्धी सेवा सुचारू गर्न इजाजत पत्र प्राप्त बैंक, विकास बैंक, वित्त कम्पनी तथा भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूलाई आग्रह गरेको हो। राष्ट्र बैंकले अन्य प्रणालीको हकमा जोखिमको आधारमा रिमोट एक्सेस मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। साथै सञ्चालनमा आएका शाखा, एटिएम र उपलब्ध सेवा सम्बन्धी सूचना आफ्नो वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत सर्वसाधारणलाई जानकारी गराउन अनुरोध गरेको छ। नेपाली सेनाले आजदेखि बैंक तथा वित्तीय क्षेत्रमा काम गर्ने कर्मचारीलाई आवत जावत खुला गरेको छ।